सामान्य मञ्चले एउटा पत्र हामीले सामान्य मञ्चले एउटा पत्र लेख्यौँ सरकारलाई कि हाम्रो जुन चाहिँ टेक 20% छ र तपाईँले जुन 16% निकाल्यो, यसमा हामी सहमत छैनौँ। हाम्रो माग 20% हो र श्रमिकको आवाज 20% हो। सबै युनियनको सेन्ट्रल कमिटी किन शाखा प्रशाखा सबैको माग 20% हो र यो 20%को जुन चाहिँ एडभाइजरी निकालेको छ यसमा हामी सहमति छैनौँ र तपाईँले झट्टै यसलाई यो जुन चाहिँ 20%को माग छ यसलाई यो जुन चाहिँ एडभाइजरी तपाईँले जारी गर्नुभएको छ यसलाई एकापट्टि राखेर तपाईँले एउटा मिटिङ हामीलाई बोलाइदिनुहोस्। किनभने हामीले त्यो दिन पनि त्यो जुन चाहिँ हाम्रो नेगोसिएसन थियो त्यो नेगोसिएसन क्लोज गरेर हामी आएको थिएनौँ। हाम्रो नेगोसिएसन ओपनै राखेर हामी आएको कारणले गर्दा हामीलाई पश्चिम बङ्गाल सरकारको लेबर मिनिस्टर माननीय मलय एउटा पत्राचार गऱ्यौँ र त्यो पत्राचार गरिसकेपछि हामीलाई त्यसको भोलिपल्ट नै माननीय मन्त्री अथवा लेबर डिपार्टमेन्टबाट त्यसको प्रत्युत्तर हामीले पायौँ। प्रत्युत्तर हामीले पायौँ र प्रत्युत्तरमा पिस एन्ड हार्मोनीको कुरा उहाँहरूले उल्लेखित गर्नुभएको थियो। चिया बगानमा सामान्य स्थिति ल्याइदिनुहोस् र दसैँ र तिहारको पछाडि हामी एउटा मिटिङ राख्छौँ भन्ने उहाँले एउटा हामीलाई पत्राचार गरेको थियो र त्यो पत्रलाई हामी एकदमै सहृदय स्वीकार्यौँ, एकदमै हामीले एक्सेप्ट गऱ्यौँ, हामीले उहाँलाई धन्यवाद पनि दियौँ अनि आज पनि हामी धन्यवाद उहाँलाई दिन्छौँ कि श्रमिकहरूको जुन चाहिँ आवाज थियो त्यो आवाजलाई उहाँले सुन्नुभयो र सुनेर नै हामीलाई यसरी पत्राचार उहाँले गर्नुभयो र पत्राचार गरिसकेपछि हामीले फेरि एउटा सामान्य मञ्चको एउटा सभा डाक्यौँ र सभामा धेरैवटा विषयहरूमा हाम्रो चर्चा परिचर्चा भइसकेपछि हामीले फेरि डेट दिनुपर्छ, एउटा टेन्टेटिभ डेट हामीलाई पाउनुपर्छ, नत्र भनेदेखि हामी यो पिस एन्ड हार्मोनीको लागि हामी जुन मैदानमा लड्ने हाम्रो श्रमिकहरू छ त्यो श्रमिकहरूलाई हामीले बुझाउनु सक्दैनौँ र हामीलाई एउटा टेन्टेटिभ डेट तपाईँले तोकेर हामीलाई दिनुपर्छ भनेर हामीले फेरि सरकारलाई बिन्ती पत्र चढायौँ र बिन्ती पत्र चढाएपछि हिजो मात्र हामी कमा एउटा डेट है आगामी 6 नोभेम्बरको दिन कलकत्ता राइट्स के अरे सेक्रेटेरिएटमा हामीलाई यो मिटिङ बोलाएको छ। यो एउटा हामी ठान्छौँ कि यो चिया उद्योगमा अथवा आजसम्म है सरकारले एउटा एडभाइजरी जारी गरिसकेपछि त्यो एडभाइजरीलाई एकापट्टि थन्काएर फेरि अर्को चिठी पठाउनु र ओपन डायलेक्ट ओपन राख्नु चाहिँ यो एउटा ऐतिहासिक जित हामी भनेर भन्छौँ। यो यस्तो प्रकारको घटना कहिले पनि भएको थिएन विगतको दिनहरूमा, किनभने एकपल्ट धेरैपल्ट एडभाइजरी जारी भएको, धेरैपल्ट एडभाइजरी जारी, कोही बेला 19%को एडभाइजरी जारी भएको, कोही बेला 70%को एडभाइजरी जारी भएको, तर एकपल्ट एडभाइजरी जारी गरिसकेपछि त्यो फाइनल हुने गर्थ्यो। तर यो पालि श्रमिकहरूले जुन एउटा आवाज सडकमा आएर गर्यो, श्रमिकहरूको जुन चाहिँ आवाज थियो त्यो आवाजलाई चाहिँ त्यो आवाजले भनौँ आज एउटा ऐतिहासिक जित हामी यसलाई ठान्छौँ। किनभने उहाँले गभर्मेन्टले पठाइसकेको एडभाइजरीलाई पनि एकापट्टि थन्काएर अर्को मिटिङ, यसमा हामीलाई मात्रै बोलाएको छैन, मालिकहरूलाई पनि बोलाएको छ, मालिकहरूलाई पनि यसमा मतलब यो पत्राचार कपी टु गरेको छ। त्यो कारणले गर्दाखेरि हाम्रो जुन चाहिँ 20%को माग जहाँ छौँ आज पनि हामी 1 इन्ची तल झरेको छैनौँ, आधा इन्ची पनि हामी यताउता भएको छैनौँ। हाम्रो माग 20% नै छ है। त्यो कारणले गर्दाखेरि 20% नै छ। र अब हामीले चिया बगानमा पिस एन्ड हार्मोनी एकदमै पिस राख्नु पर्यो, किनभने भोलिको दिनमा हामी वहाँनिर टक्समा जाँदाखेरि अब यो 20%को एउटा कस्तो भएको छ भने एउटा यो पोलिटिकल लेभलमा पुगिसकेको छ, जुन चाहिँ सेक्रेटरिएट लेभलदेखिको एउटा पोलिटिकल लेभल एउटा ठुलो मञ्चमा पुगिसकेको छ र हामी यो चिठीलाई एकदमै अनर गर्छौँ, हामी धन्यवाद दिन्छौँ पश्चिम बङ्गाल सरकार, लेबर डिपार्टमेन्ट, साथसाथै एमआइसी माननीय मलय घतानीज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ।